नि यहाँ केटीहरूले त कहाँ सक्छ बिचरा, अघिदेखिको बोकेको उहाँहरूले। अन्त
खोलिसकेको छ नि त यहाँबाट। अब त्यहाँबाट तान्दै गयो भने चाहिँ मुनि मुनिबाट सुल्किँदै नेट जान्छ नि त। तर एनिमललाई चाहिँ पक्रिनु राख्नु पऱ्यो।
भिड भडाक क्या। हम लोग तो जा रहे हैं भालू को देखने, भालू को देखने। अभी हम लोग उधर में जाके भालू को दिखाएगा आप लोगों को। साथीहरू, यहाँ हामी चाहिँ भालु हेर्न आएको यहाँनिर। म चाहिँ झिसमिसमै एकदमै welcome छ तपाईँलाई मेरो युट्युब च्यानलमा। साथीहरू, अब यहाँ चाहिँ भालुको लागि सबैजना बसिरहेको छ। अलिकति समय लाग्छ अरे नि त भालु आउनुको लागि चाहिँ। भालुलाई चाहिँ इन्जेक्सनहरू दिएर ल्याउने अरे भनेर चाहिँ भन्नुहुँदैछ यहाँ सरहरूले। हामी चाहिँ यहाँनिर यी पुरै एकदम भालु हेर्नुको लागि चाहिँ सबैजना रहेछ यहाँनिर, ग्रुप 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 ग्रुप। यहाँबाट अलिकति ओह्रालो हेरौँ। यहाँ चाहिँ मदन तामाङको यहाँबाट चाहिँ भालु चाहिँ अस्तिदेखि हिँडिरहेको रहेछ नि त साथीहरू। तपाईँहरूले देख्नु पनि भयो होला, कतिवटा फेसबुकमा त भाइरल भइरहेको थियो। अन्त म चाहिँ भात खाँदै थिएँ कि भालु निकाल्दैछ भनेर चाहिँ आएको त साथीहरू, खै त ऊ तल छ अरे भालु त अहिले एकछिनमा। अब त्यहाँ अलिकति इन्जेक्सनहरूको कार्यक्रम भएर मात्रै आउने होला नि त भालु त। ओह्रालो जानु त नमिल्ने रहेछ। अस्ति त यहीँ झोडामै थिएछ नि त यहाँनिर, अहिले चाहिँ अब तल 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 छ।
हजुर।
तिमीहरूले देखेको? देखेको छैन? कहाँ हो तिमीहरूको घर? ए के हो तिम्रो नाम?
मिङमा शेर्पा।
मिङमा डोमा शेर्पा। वाउ, तिम्रो नाम?
मिङमा छिरिङ शेर्पा।
ए दिदीबहिनी हो?
हजुर।
ए यहाँ चाहिँ मैले नानीहरू पनि भेटाइहालेँ। नानीहरू एकछिनमा आउनु हुँदैन र, भालुले खायो नि है। म त यत्तिकै।
पक्रेको छ अघि।
हँ?
अघि पक्रेको छ।
ए पक्रिनुहोस्, पक्रेको छ? ए नानीले भन्दा चाहिँ यहाँनिर अघि पक्रेको छ अरे साथीहरू। अब हामी चाहिँ त्यही हेर्नु आएको। हामी चाहिँ स्कुटीमा तिनजना अटी नअटी आएको, म भाइ दोर्जे चाहिँ हामी चाहिँ अटी नअटी आएको। हेरौँ न अब त्यो भालुलाई चाहिँ कसरी ल्याउँदो रहेछ। मेरो त नानीहरू घरमा दुईजना मात्रै यस्तै खेलिरहेको थियो बाहिर, टेन्सन लाग्दो। यहाँनिर चाहिँ पुलिसकोहरू फरेस्टकोहरू सबै आएर चाहिँ गर्दै रहेछ। अन्त यो भालुको अलिकति ऊ तल तलै हो,
हजुर, तल भर्खर सक्छ अफिसरले।
हो र? ए तल रहेछ नि त साथीहरू, तल त्यहाँदेखिको पनि हामीलाई जानु दिँदैन अरे।
उति भयो। हजुर। लुगा लुगा तान। अँ, जाँदैन भन्, जानु दिँदैन भन्दै थियो।
ए हामीलाई जानु दिँदैन अरे नि साथीहरू, नत्र त म जान्थेँ नि। उहाँ मैले उहाँ पुलिसहरूलाई सोद्धाखेरि पनि जानु दिनुहुन्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ जानु पाउनुहुन्न, ल्याउँदैछ भालुलाई ल्याउँदैछ, एकछिन बस्नुहोस् भनेर चाहिँ भन्नुहुँदैछ। मैले भिडियो बनाउनु पाउँछु कि पाउँदिनँ भनेर उहाँहरूको अथोरिटी लिएर नै मैले भिडियो बनाउँदैछु साथीहरू, कन्टिन्यू गर्नुहोस्। अघि चाहिँ यहीँ झोडामा थिएछ नि त, यहाँबाट चाहिँ लडेको रहेछ नि त भालु चाहिँ, ऊ तल माथिबाट लडेको?
उयो सिबी उयो
अँ त्यहाँबाट लडेको, त्यहाँबाट लडेर चाहिँ भालु पल्टिँदा पल्टिँदा पल्टिँदै गएको रहेछ नि साथीहरू। बिमारी रहेछ बिचरा त्यो भालु चाहिँ।
उठ्नै सकेको छैन अरे।
अँ ए अब त बोकेरै त ल्याउने होला नि साथीहरू होइन, बोकेर ल्याउने होला। अब हेरौँ न कसो पाराले ल्याउँदो रहेछ। कन्टिन्यू गर्नुहोस् निमा लामा भ्लगसँग। अझ मेरो च्यानललाई एकदम सब्सक्राइब पनि गर्नुहोस् साथीहरू, मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस् है एकदमै। म चाहिँ भालु आउँदैछ कि छैन यस्तो गरेर हेरेको नि, उहाँ पुरै छ मान्छेहरू त भालु हेर्नुको लागि।
तलमा बसेको रहेछ।
ए लु है साथीहरू, यो गाउँ पनि एकदमै बाक्लै पो रहेछ त। मैले त यो गाउँ त फर्स्ट टाइम देखेको नि त आज। निमा लामा यहाँकै भएर पनि हिँड्दिनँ, अन्त कहाँबाट देख्नु त है फुपू? बरु फुपूहरूलाई सबै याद रहेछ। फुपूहरू त अब उहिलेदेखिको हो नि त यहाँनिर।
यहीँ जन्मेको हामी।
अन्त फुपूहरू त भनेको यहीँ जन्मेको, अन्त सबै थाहा भइहाल्छ यहाँ।
फुपूलाई लिएर हिँड न उयो बनाउँदा।
अँ त्यही त, अब फुपूलाई पो डराएर लानुपर्ने रहेछ। लु हिँड हिँड फुपू भनेर। यहाँबाट चाहिँ गुम्बा पनि दामी देख्छ गुम्बा।
भालु त ऊ भएछ हौ,
कसरी? अनि हजुर
चोट खाएछ क्या त्यो भालु। ऊ माथि लड्यो अरे कि
अँ
अल्लाह नि तल त।
लडेछ नि त है फुपा। बरु हाम्रो फुपालाई याद रहेछ हौ, हेत्तेरिका।
ऊ तल।
बिमारी छ अरे हौ त।
बिचरा छोपेर राखि त राखेको छ नि त, खै त। तर होइन फुपा, यो गाउँ दामी रहेछ है। उहाँ हेर्नु न उतल तल कस्तो दामी लाग्यो म त। आज फर्स्ट टाइम आएको त, नत्र त म कहिले आएको थिइनँ नि त।
यो मदन तामाङको हो, ऊ तल्लो पनि
अँ सबै मदन तामाङ हो नि यिनीहरू त है, डल्लै प्रपर्टी यिनीहरू त।
यो सबै।
यस्तै भिरालो जग्गा भए पनि है, तर उयो चाहिँ घरहरू चाहिँ यहाँ चाहिँ पुरा रहेछ नि त।
अब पहिला यहाँ यस्तो होला भने के थाहा, पहिला त केही भेल्यु त थिएन यो।
यो जग्गाको है। अहिले त रिसोर्टहरू बनाएर उँधो दामी
हाम्रो मामाहरूको यो जग्गा डल्लै बेचेर सिलगढी गएको तिनीहरू कि यो पुरानो घर चाहिँ थियो।
हो र।
त्यो ओह्रालो झरेर टिका लाउनु आएको
पहिला पहिला चाहिँ मान्छेलाई यो उयसको भ्यालु नभएर है, अहिले त अब यो जग्गाको भ्यालु कस्तो डरलाग्दो छ होइन फुपू?
पुरा।
आम्मामामा। अन्त रोड साइड त्यो पनि है, यति डरलाग्दो भ्यालु छ। पहिला डल्लै बेचेर गयो, अहिले है भ्यालु बढेर कहाँ पुगिसकिसक्यो। अहिले यहाँ किन्छु भन्दा पनि पाउँदैन जग्गाहरू, त्यस्तो भइसकिसक्यो। लु अब ऊ उठ्यो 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 फुपू, ऊ ऊ अँ ऊ हेर्नु न, ऊ हल्लिँदैछ।
खोइ
ऊ ऊ ऊ ऊ हो
त्यो मान्छेहरू त त्यहीँ पो छ त।
होइन, जालीमा छ अरे नि त, जाली लगाएको छ अरे नि त। अलिकति छेउबाट देख्छ होला।
हजुर, यो ओह्रालोहरू जानु।
दिन्छ जानु, जाउँ न फुपू
हजुर हजुर, जानुहोस् न।
डर लाग्यो।
तलसम्म। छोपी त रहेछ कि।
यहाँनिर पनि छ त।
ए हो, होइन त, म त यहाँबाट हेर्छु, यहाँबाट भित्र जानु दिन्छ? ए ल हुन्छ, thank you तपाईँहरूलाई सो मच। यहाँबाट भित्र जानु दियो नि त। अन्त यो चाहिँ रोदी रिसोर्ट हो साथीहरू, रोदी त भयो फुपू, यो रोदी रिसोर्ट हो। यहीँबाट चाहिँ जानुहोस्, केही हुन्न भनेर भन्नुहुँदैछ। यहाँ चाहिँ यहाँभित्र कन्स्ट्रक्सनहरू पनि चलिरहेको रहेछ उयसहरूको। वाह, अब फुपू र म चाहिँ यहाँबाट जाँदैछु। लु आउनु बिस्तारै, हामी चाहिँ कहाँबाट यहाँबाट आउनु न, यहाँ मुनि सबैजना रहेछ त, केही पनि हुँदैन अरे।
उयोबाट हेरौँ न, त्यहाँबाट आऊ त।
भालु नदेखेको जस्तो क्या हो साथीहरू। लु आजको मेरो भ्लग चाहिँ भालु नै हो, भालु नै। यहाँबाट देखाउँ त खै कस्तो रहेछ भालु। ए यहाँबाट देख्दैन छ।
देख्दा पनि देख्थेँ, उताबाट देख्छ।
यो त तेजपत्ताको रुख जस्तो छ त हौ साथीहरू। ए तेजपत्ता जस्तो लाग्यो मलाई त। यहाँ मुनि चाहिँ भालु चाहिँ यसरी बसिरहेको छ, सुतेको रहेछ खै त। भालुलाई चाहिँ जालभित्र हालेको रहेछ नि त साथीहरू, अन्त त्यही कारण चाहिँ त्यहाँनिर छोपेर चाहिँ राखेको रहेछ। जालभित्र नहाल्यो भने त अन्त यहाँनिर त मान्छे सकाप पार्ने हो नि अन्त, नत्र त। यो चाहिँ हो गुराँस, गुराँस। यहाँ चाहिँ यो उता एरिया ऊदेखिको माथिसम्म चाहिँ मदन तामाङको प्रपर्टी है साथीहरू। यहाँ दिदीहरूले गर्दैछ कामहरू। अब टमाटर पनि दामी फलिदिएको रहेछ यहाँ चाहिँ। वाह क्या बात है। लु रुख टमाटर, यो हो गुराँस। यहाँ त गुराँस फुल्दा चाहिँ आउनुपर्छ हेर्नु, दामी रहेछ टमाटर त साथी। टमाटर पनि पुरै फलेको रहेछ है यता। लु टमाटरै हेर्नु आएको जस्तो मात्रै भयो नि, भालुलाई त्यस्तो जाल पारेर राखिरहेको रहेछ। अन्त कहाँबाट भालु त हेर्नु नपाउने भयो हामी त। यहीँबाट चाहिँ सुविधा थियो नि भालु हेर्नु सबजना आएको त, खै त भालु छैन छ। अन्त साथीहरू आया, अब भालुलाई चाहिँ 1-1.5 घन्टाको बादमा मात्रै निकाल्ने रहेछ, किनभने अब इन्जेक्सनहरू हान्नुपर्ने रहेछ नि त। लु यहाँबाट गयो नि, देख्दैन त रहेछ, त्यो जाल हालेर राखेको रहेछ। अन्त कहाँबाट ऊ तल फरेस्टकोहरू पुरै रहेछ त। यहाँ चाहिँ सब मदन तामाङको प्रपर्टी ल हेर्न सक्नुहुनेछ ऊ माथिसम्म।
यहाँबाट राम्रो देख्दा
त्यो भालु चाहिँ उठ्नु खोज्दैछ, पुरा चल्दैछ यहाँनिर।
यहाँबाट हेर्दा
नै रोदी रिसोर्ट पनि आज आएको बेलामा हेरौँ न। लु हेर्नुहोस् साथीहरू, हाम्रो गाउँको रोदी रिसोर्ट चाहिँ यस्तो टाइपको छ, दामी बनाएको रहेछ, दामी। ल यहाँ त कुकुरहरूको तमासा भयो साथीहरू, तमासा। आमामामामामामामा, लु डर लाग्दो फाइटो। लु मार्यो, लु मार्यो, ला कालेले त। साथीहरू निकाल्नुको लागि त यति धेरै गाडीहरू थुप्रिरहेको छ यहाँनिर। अब एकछिनमा निकाल्ने होला सायद। ल ल ल ल ल ल, अब चाहिँ यहाँनिर सबै प्रबन्धहरू हुँदैछ निकाल्ने।
लामो गयो हुन्छ त, यसो बोकेर ल्याउनु नि, यसो बोकेर ल्याउँदा हुँदैन उकालो लामो।
लु यहाँ चाहिँ अब भालुको लागि चाहिँ निकाल्नेको लागि चाहिँ प्रबन्धहरू गर्दैछ सबै सब कुछ लिएर आउनु भएछ यहाँबाट चाहिँ। हजुर हजुर, यहीँबाट।
यहाँ फिटिङ गर्दै गर्नु अरे कि रेडी भयो हो।
ल ल, जालीहरू सब कुछ। ल है,
यही फलामै बोक्नु सक्छ क्या त अन्त।
रेन्च हेर, रेन्च।
निकाल्यो कति नम्बर राख्छ? कति नम्बर? 14-15। निकाल्नु एकछिन, निकाल्नु त।
ओ तिमीहरूले बोकेर ल्याउ न।
हामी भिआइपी गाडीमा पुल्सै हुँदैन।
अब यस्तो बनाएर चाहिँ निकाल्नु पर्ने रहेछ नि त है सबै यहाँ बक्सा।
यहीँ ल्याएर त्यसमा हालेको।
त्यही त, अलिक तलनिर रहेछ।
ऊ त्यो कटेजको होइन, यहाँबाट गएको नि, यहाँबाट यो ओह्रालो गएको, यताबाट यहाँ थियो कि यहाँबाट यो नाला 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 गएर ऊ बसिरहेको छ नि त्यहाँबाट।
यस्तो पाराले चाहिँ निकाल्नु पर्दो रहेछ नि त है।
पायो।
ल त, यसरी चाहिँ बनाउँदो रहेछ नि त यहाँ घर पहिला।
सब फोल्डिङ।
त्यही त, सब फोल्डिङवाला हुँदो रहेछ नि त।
कसले होला?
अब चाहिँ भालुलाई यसरी हाल्ने। उहाँहरू चाहिँ वाइल्ड डिपार्टमेन्टबाट चाहिँ आउनुभएको रहेछ नि त। फाइनली अब उहाँहरूले चाहिँ निकाल्नु रहेछ बिचराहरू। अब त्यो निकालेको नि म देखाउँछु सबै साथीहरू। भालु चाहिँ कसरी निकाल्दैछ भालु हेर्नु है साथीहरू। ल बनाइसक्नुभयो उहाँहरूले बिचराहरू, कति मेहनत गरेर बनाइसक्नुभयो है। टक्कै अब यहाँभित्र चाहिँ हाल्नुपर्ने। टीको पनि व्यवस्था भइसक्यो वाइल्ड डिपार्टमेन्टकोहरू लागि। चल्दैछ नि अन्त। ऊ उठ्यो त अन्त। ल भालुलाई चाहिँ लास्ट बनाएर चाहिँ त्यहाँनिर चाहिँ अब चाहिँ बोकेर निकाल्ने रे बिचरा भालु। ल ग्लोभ्सहरू पनि यस्तो हुँदो रहेछ है, यस्तो डरलाग्दो खाले।
नतासा चाहिँ के गर्दैछ?
नतासा त बसिरहेको छ नि, यति डरलाग्दो भिडभाड क्या। भालुलाई चाहिँ यति डरलाग्दो मान्छेहरूले बोकेर ल्याउँदैछ कि जति पनि उता उयोबाट आउनुभएको मान्छेहरूले। आम्मामामा बिचराहरूलाई तर बहुत साह्रो पऱ्यो कि साथीहरू, बहुत साह्रो पऱ्यो। यहाँ निकाल्दैछ, आउँदैछ। अब निस्क्यो निस्क्यो निस्क्यो, अब अलिकति मात्रै छ यति। यहाँ दर्शकवृन्दहरूको चाहिँ भिडभाड यहाँ यतिको छ है। अब्बुई, तर चलमल छैन रहेछ बिचराको है। केटीहरूले चाहिँ हेल्प गर्यो भने हुन्छ नि, यहाँ केटीहरूले त कहाँ सक्छ बिचरा, अघिदेखिको बोकेको उहाँहरूले अन्त। ए लु हिँड्नु न अलिक माथि।
देखिँदै देखिँदै सबै
ल लु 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 जानु न केटाहरू, एक दुईजना अझै। बिचराहरू कहाँदेखिको बोकेको।
थुप्रो उता खाली छ त।
ल ल ल हातमा हात मिलाऊ, म त लडेँ नि उयो।
यो त बाहिर। बिचराहरूलाई साह्रो पऱ्यो नि। आम्मामा। ओ my God भगवान्, भालु चाहिँ यस्तो हुँदो रहेछ है। लु मैले त फर्स्ट टाइम देखेको, लु मैले त फर्स्ट टाइम देखेको भालु चाहिँ। गनाउँदो रहेछ त, कस्तो डरलाग्दो। बिचरा उहाँ बोक्नेहरूलाई चाहिँ एकदमै साह्रो पऱ्यो, तर तलदेखिको।
पाइप निकाल, पाइप निकाल न।
मुमाहरू चाहिँ त्यो माथि हेर्दैछ सबैजना। यहाँ चाहिँ यस्तो डरलाग्दो भिड भडाका भयो।
कहाँबाट ल्याउनु? यहाँनिर तानिहाल।
अबुई, यस्तो हुँदो रहेछ नि त।
मान्छे बेसी भयो। एकछिन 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 एकछिन। ओ भाइमा टाउको हालौँ न अगाडि। टाउको अगाडि हालौँ न।
आँखा झिमझिम गर्दैछ है यसले त।
पछि जानुहोस्, पछि तपाईँहरू पछि जानुहोस्।
एकछिन एकछिन भाइ, उयो मान्छे छ नि, थाल्नु तपाईँ निस्क थाल्नु। ल।
हाम्रो हो, हाम्रो।
त्यो नटमा चेप चेप।
अर्को नि छ उयो। त्यो पाइपहरू
खै हाम्रो गाडी देखिँदैन के देखिँदैन त त्यो मान्छेले।
यो निकाल्नुहोस्, चल्लै नेट निकाल्नुहोस्।
म खोल्दैन नि।
हजुर,
नेट थिच्यो नि।
होइन, एक साइड निकाल्यो भने चाहिँ खोल्छ नि त।
हामीले दुईवटा छ नि पुरा।
हात त्यो जिउ नै पल्टाएर निकाल्दा पनि हुन्छ अब त।
यो खोलिसकेछ नि त यहाँबाट। अब त्यहाँबाट तान्दै गयो भने चाहिँ मुनि मुनिबाट सुल्टिँदै नेट जान्छ नि त।
एकछिन खोल न।
तर एनिमललाई चाहिँ पक्रिनु राख्नु पऱ्यो यहाँनिर। खुट्टा चाहिँ समातेर तानेर। यो खुट्टाको डोरी कहाँ छ यसको? मोटो डोरी थियो नि, खुट्टामा अल्झाएर बाँधिराख्नु।
होइन, त्यो अल्झाउनु हुँदैन नि।
होइन, यसो गरेर के भन्छ भने
मान्छेको जस्तै हुँदो रहेछ नि त खुट्टा त। गतिलो रहेछ मुमा, डरलाग्दो ठुलो है। बुढाबुढीहरू माथि माथि चढेर मारे हौ।
अहिले झारिदिइराख्नु।
सुमन माथि चढ न भाइ तिमी।
समातेर राख, पछाडि खुट्टा समातेर राख, त्यो डोरी।
माथि चढ त, माथि चढ।
त्यो निस्किन बाहिर।
तानिरहेको छ, तपाईँ तान्नु न।
बिचरा निकालेर चाहिँ अब लानुभयो। अब फर्स्ट अफ अल चाहिँ जूमै लान्छ नि त है। जूमा लगेर अब ट्रिटमेन्ट गराएर, ट्रिटमेन्ट गरेपछि तब छोड्ने होला। ल साथीहरू, आजको भ्लग यति नै, बाई बाई।
Sharidum.